आमा जय मसीह।
जय मसीह।
हजुरको नाम भनिदिनुहोस् न।
शान्ता मल्ल।
कति भयो युकेमा बस्नुभएको चाहिँ?
लगभग 14 वर्ष हुन्छ नानी।
प्रभु येशूलाई चाहिँ कसरी तपाईँले विश्वास गर्नुभयो?
प्रभु येशूलाई त मैले कसरी भन्नुहुन्छ भने म एकदम शरीर पोल्ने, यसै शरीर एकदम पोलेर आगोले झैँ पोलेर 10 वर्षसम्म शरीर पोलेर चाहिँ हेराउने चराउने जताततै हेराउन हिँड्ने दुनियाँभरको पैसा।
हजुर। कहाँ हेराउनु भयो तपाईँ? युकेमै बस्नुहुन्थ्यो त्यति बेला?
युकेमा पहिला उतै उसमै नेपालमै हेराउने चराउने गरियो। अनि युके आएपछि पनि जाँदै म के अरे वर्ष वर्षमा जाने हेराउने, 6-6 महिनामा जाने हेराउने चराउने गरियो।
नेपालमा?
तिन महिना पनि जान्थेँ क्या म, 3 महिना पनि जाने, यहाँ 3 महिना बस्ने, उहाँ 3 महिना। अनि यहाँ त्यसो गर्दा यहीँ बुढो बित्नुभयो। अनि त्यहाँबाट गएर नेपाल गएर 2 वर्ष नै 2.5 वर्ष बसेँ नेपाल। नेपाल बसेपछि अनि हेराउन चराउन जताततै गएको, केही गरे पनि हुन्न। बुद्धमा गएर 10 दिनमा 1 लाख रुपियाँ सकियो, बुद्धको वेद पढाएर पनि हुन्न।
कुन ठाउँमा?
उसमा त्यो बुद्धको केही पनि जान्दिनँ कि नपढे मान्छे यस्तै हुँदो रहेछ कि नानी। त्यो बुद्धको हजुर नेपालमा त्यही बुद्धै उहीँ हो, बुद्धको उसमै हो, मन्दिरमै।
नेपालमै?
अनि त्यसरी हेराउने चराउने गरेर केही भएन, त्यहाँ गएर पनि भएन। अब केही गरेर झन् झन् बढ्छ झन् बढ्छ पोल्न क्या। टिचिङ अस्पतालमा गएर मान्छेले 12 मिनी बोतलको 12 बोतल मैले पानी खाएँ नानी, त्यो पोल्न छोड्दैन कि, त्यही पानी खाएको छु बसेछु। झन् झन् भन्दा झन् यसो निन्द्रा पनि लाग्दैन नानी यसो। त्यसो गरी गरी साह्रै दुःख पाएर अब के गर्ने म, अब फेरि यहीँ आएर कति 18 महिना बस्दाखेरि फेरि यहाँको बुढो बित्नु भयो लागेछ। त्यतिखेर प्रभु पनि पाइयो छैन होइन, जान्नु पनि छैन।
कति वर्ष अगाडिको कुरा यो चाहिँ?
त्यो 10 वर्ष अब पढेको भए पो लेख्दै राख्दै गर्ने हो र होइन, नपढेको यस्तै।
हजुर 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 हजुर। तपाईँ जन्मिनु चाहिँ कहाँ जन्मिनु भयो?
म जन्मिएको स्याङ्जै भनौँ अब, स्याङ्जामा हजुर, स्याङ्जा जन्मिएको।
स्याङ्जामा। हजुर हजुर।
स्याङ्जा यो अब
नेपालमा धामी झाँक्री सबै गर्नुभयो?
सबै गरेर भ्याएको, हामी झाँक्री के गरेन र भयो भनेको एउटा घर दुईवटा घर बनाउनु त पैसै सकेको बसेको हेर्नु। अब त्यहाँबाट फेरि सकेँ मैले हजुर गर्दा हेर्नु।
दुईटा घर बनाउने पैसा सक्नुभयो तपाईँले उपचार गर्दा गर्दा? हजुर।
त्यहाँबाट अब भएन यसरी हुन्न। अनि यहाँ यो घरबेटी हुनुहुन्थ्यो यहाँ नानी, अनि म नआउने पुगेँ क्या, बुढो यहीँ बित्नु भयो भने बुढालाई लिएर गइयो उतै नेपालमा लिएर गएर उहाँ देवघाटमा संस्कार गरियो होइन।
नेपालमा लिएर जानु।
अब के बस्ने, म आउँदिनँ भनेर गएको। त्यो हेराउन बसेको सुकनगरमा खरी डोको डोको र नाम्रो के के गर्दा के हेराउने के हेराउने के भन्दा भन्दै त के अरे 15-16 हजार लाग्छ भन्छ फेरि। अब त्यो भोलि हिँड्न छ, भोलिको फ्लाइट छ, ल हेर्छु नआउने पुगेछ। यो घरको नानीले जसरी पनि आइज, त्यहाँ भएको जम्मै सम्पत्ति उहाँलाई पनि प्रभुलाई पनि धेरै धेरै धन्यवाद दिन्छु, उहाँलाई पनि धन्यवाद दिन्छु क्या मैले। हेर्नु त्यो नानीले बोलाउनु भयो जसरी नै आइज, होइन छोरी होइन घरबेटीले, घरबेटीले जसरी नै आइज, यहीँ उपचार हुन्छ, जसरी पनि यहीँ गर्छ, हजुरलाई त निःशुल्क गर्छ, जसरी नै आउनुहोस् भन्नुभयो कि।
युकेमा तपाईँको छोरीले? ए ए हजुर।
त्यहाँबाट यसो विचार भने मलाई प्रभुले बोलाउनु भयो रहेछ हेर्नु, यसै एकदम प्रभुले चुन्नुभएछ र बोलाउनु भएको रहेछ। त्यहाँबाट आएपछि त अब यो नानी पनि सन्चो छैन ल हेर्छु फेरि होइन। यिन नानीले मलाई पर्व त के भयो भने यिनले सृष्टिकर्ता परमेश्वर भन्थिन् सन्चो नहुँदा हेर्नु।
प्रार्थना गरेको देख्नुहुन्थ्यो तपाईँले?
प्रार्थना नै आफू ऊ सन्चो छैन नि, त्यसलाई त बेसरी सन्चो छैन नि यिनलाई त अझसम्म नि।
तपाईँको घरबेटी?
होइन हाम्रो घरबेटी होइन, मेरै छोरी, छोरीलाई सन्चो नहुँदा उहीँ नेपालमा सृष्टिकर्ता परमेश्वर भन्थिन् क्या यिनले, छोरीले आफै के आफै उब्जिएर।
छोरीलाई। छोरीले।
त्यसो भने तिनी हेराउन जाँदाखेरि म सृष्टिकर्ताको परमेश्वरको छोरी हो, मलाई यहाँ नछो भन्थिन् क्या यिनले। अनि त्यहाँबाट होइन के हो भने अनि यहाँ आएर जब यहाँ हाम्रो एउटा हङकङको जन बाबु हुनुहुन्छ, उहाँले प्रार्थना गऱ्यौँ क्या त्यहाँ आएर। अब जे भए पनि म फेरि पुजारी यति गमलामा डोल्पादेखिको धुप मगाएर यति बसाउने धुप दिने, धेरै पूजाआजा गर्ने।
पूजाआजा धेरै गर्नु? के के गर्नुहुन्थ्यो पूजाआजा?
पूजा त भन्नै नपर्ने, के के हो के के हो, मेरो राम्रो राम्रो धुप पनि उसैलाई चढाउने, गमला राखेर यत्रो गमला राखेर पूजा गर्ने। म त त्यस्तो पुजारी फेरि। त्यो पुजारी गर्दा गर्दा यहाँ फेरि फौसामा पानी जमाउँदा हेर्नु सन्चो हुन पर्ने नि पूजा गरेर फौसामा पानी जमाउने हो त। फेरि अपरेसन कुरा गरेर त साध्यै छैन त्यहाँ बसेर। अब यसरी हुन्न, के गर्ने होला, अब हुन्न, अब यो जनमा मामासित प्रार्थना गर्न झर्नुहोस् आमा भन्नुभयो त्यो घरबेटीले क्या। उहाँलाई धन्यवाद दिन्छु क्या।
घरबेटी पनि क्रिस्चियन हुनुहुन्थ्यो?
होइन।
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 अनि तपाईँले अघि भन्नुभयो तपाईँको छोरी सृष्टिकर्ता परमेश्वर भन्नुहुन्थ्यो भने उहाँ चाहिँ क्रिस्चियन हुनुहुन्थ्यो?
होइन होइन, ऊ बिमार हुँदा त्यसले ऊबाट उब्जिने क्या, आफै आफै उब्जाउने क्या। त्यो परमेश्वर जान्नुहुन्छ, हामी जान्दैनौँ के। त्यहाँ त्यस्तो भयो। अनि आखिरीमा
तपाईँ पनि बिरामी, तपाईँको छोरी पनि बिरामी।
ऊ पनि बिरामी, ऊ त बिरामी, ऊ त त्यति साह्रो नै, म त बेसरी। त्यसो गर्दा गर्दा अनि त्यहाँबाट आएर प्रभुलाई प्रार्थना गरेपछि त मलाई त छाप त केमा लाग्यो भन्छ होला, अनि ठ्याक्कै परमेश्वर पिता भन्ने पऱ्यो, सृष्टिकर्ता परमेश्वर पिता भन्ने बित्तिकै मलाई त ओहो त्यति महान परमेश्वर हुनुहुँदो रहेछ होइन।
प्रार्थना गर्दै गर्दा तपाईँलाई त्यस्तो लाग्यो?
त्यस्तो छाप लाग्यो क्या मलाई उहाँलाई।
अनि तपाईँले अघि भन्नुभयो तपाईँ पुजारी होइन, अनि फेरि तपाईँले अब पूजाआजा पनि धेरै गर्नुहुन्थ्यो, धर्म कर्म गरिरहनु भएको थियो, हेराउने काम पनि गर्दै हुनुहुन्थ्यो होइन आफ्नो लागि।
हजुर हजुर, हजुर।
कसरी तपाईँले त्यसरी क्रिस्चियनहरूलाई प्रार्थना गर्नको लागि राजी हुनुभयो त?
अब जातिपिति पोलेपछि राजी हुनु परेन, त्यहाँ गएर सन्चो हुन्छ है भन्नु पऱ्यो।
कुनै उपाय लागेन अनि बाध्य हुनुभयो?
बाध्य भएँ। बाध्यता अब प्रभुले चुन्नु भएको रहेछ भनौँ होइन। त्यहाँ त्यसो भएर अनि हुन्छ, त्यहाँबाट प्रार्थना गरेपछि त अलि अलि राम्रो भयो। अनि सृष्टिकर्ता परमेश्वर भन्ने बित्तिकै त मलाई एकदम छाप लाग्यो। अन्त म त बेसरी नरमाइलो, छोरी बिमार हुँदा त्यसो भन्थिन्, छोरीले पनि छोरीसित प्रभु बोल्नुभएको रहेछ कि होइन भने त्यसो भएर छाप लाएर अनि 2020मा ग्रहण गरेँ यहीँ होइन। अनि त्यहाँबाट 2021मा फेरि बोतलमा गएर उ गरियो, बत्तिसमा लिएँ हेर्नु। त्यहाँ बसी सबै प्रार्थना गर्दै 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 आउँदा अहिले राम्रो हुँदै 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 आयो। सबै छोराछोरी पनि आए, यसो छोराछोरी पनि ल्याउन सफल भइयो प्रभुको कृपाले। नत्र हामीलाई अब सताएको रहेछ भन्न परेन, दुष्टले त्यति आक्रमण गरेको रहेछ। त्यसरी
पछि ठिक भयो तपाईँलाई प्रार्थना?
अहिले ठिक हुँदै हुँदैछ। रुवा खाँसी त लाउने नै भयो, अलिअलि झाँसु त हुन्छ होइन। त्यो पनि जम्मै प्रभुको कृपाले राम्रो हुँदै आज। यो छोरी कस्ती थिइन् हेर्नु, छोरीलाई अझै पनि सबैजना बाबु नानीहरूले सबैले उयो के छ, बाबुले पनि एकदम प्रार्थना गरिदिनु भयो। छोरी पनि राम्रै हुँदै हुँदै आएछ नि यहाँ नानी, सबैले प्रार्थना गर्नुभयो। उहाँहरूलाई धन्यवाद धेरै, प्रभुलाई नै दिन्छु धन्यवाद। अरू सबै बाबु नानीहरूलाई धेरै धन्यवाद।
एउटा सोधिहाल्छु, पहिला तपाईँ त्यस्तो धर्म कर्म पनि गर्नुहुन्थ्यो होइन, पूजा
उसको त यीशुको त थिएन नि, अरू त बेसरी कति हो कति हो हेर्नु, कति सकियो कति।
अनि पहिला त्यो जीवन जिउँदा र अहिले प्रभु येशूलाई विश्वास गरिसकेपछि जीवन जिउँदामा चाहिँ कस्तो भिन्नता र अनुभव तपाईँको छ, सुनाउ न।
हजुर हजुर एकदम पहिलाको प्रभुलाई पहिलाको त्यो देवी देवतालाई पूजा गरेको भन्दा अहिले त बेसरी राम्रो छ नि नानी, बेसरी प्रभु जीवित हुनुहुँदो रहेछ, जिउँदो हुनुहुँदो रहेछ हेर्नु होइन, बोल्नु हुँदो रहेछ प्रभु। के भन्नुभयो, कोभिड-19मा सबैले how बाउ अब मरिन्छ भनेर अब हामी त बुढाबुढी अहिले बल्ल 2 वर्ष 3 वर्ष हुन लाग्यो छोराछोरी आएको होइन, दिएको थिएन, म एक्लै बसेको यसो, बुढा पनि यतै बित्नुभयो होइन। त्यो बेला कति how बाउ how बाउ थियो, त्यहाँ भर्खर प्रार्थना गरिदिनु थियो बिचरा। अनि त्यहाँबाट प्रार्थना गरेको अनि राति त आज 3 बजे राति, यो शुक्रबारको दिन थियो, 3 बजे राति यहाँबाट त निस्किन पर्छ, त यहाँ बस्न पाउन्नेस् भने के रहेछ त यसो भनेको त एकदम खुट्टा तानेको मलाई त साँच्चै हो कि साँचो खुट्टा ताने। जडक्क उठ्दा त यति औलो मान्छे ठ्याङ्ग उभिनु भएको देखेँ।
अनि को रहेछ र भने, अनि त्यहाँबाट तिमी त्यहाँबाट म त्यहाँबाट जडक्क उठेँ। त्यो 3 बजे राति पनि केही भएन। हेर्नु है, प्रभुलाई धन्यवाद, सब पक्का प्रभु हुनुहुँदैछ झैँ। म त बेसरी साई बाबा मान्थेँ के अरे, यसो साई बाबाको एकदम भक्ति भएर हिँड्ने होइन। त्यो साई बाबाले अबदेखि जन्मिएर मर्न नपर्ने ठाउँ कहाँ छ, त्यही मात्रै खोज्ने के मैले। जन्मे अब जन्म नपरोस् होइन, त्यो जन्म नै नपर्ने ठाउँ कहाँ होला, ए मर्नु म नमर्ने ठाउँ कहाँ होला, म त खोजेको कस्तो देउता होला, एउटा त कोही न कोही त होला भनेर खोजेको।
अबदेखि जन्मनु पनि नपरोस्, मर्नु पनि नपरोस् भनेपछि चाहिँ तपाईँले येशू ख्रीष्टमा मात्रै भेट्नुभयो त्यो कुरा।
नपरोस् हजुर हजुर। अनि त्यहाँबाट प्रभु त जीवित हुनुहुँदैछ भने बोल्नुहुँदैछ नानी एकदम। अब भन्न त कति छ कति छ दुःखको कुरा है, प्रभुमा एकदम बिछ्याउन। अब यो बुढी मान्छे पहिला पनि पाइनँ भन्छु, मलाई नपढेको मान्छे, यस्तो दलदलमा फँसिएको मान्छे प्रभु हजुरले उद्धार गर्नुभयो भनेर म एकदम रुन आउँछ क्या नानी मलाई एकदम। उद्धार हुन्छ, मुक्तिदाता उद्धारकर्ता उहाँै हुनुहुँदैछ नि। हाम्रो मेरो सन्तानले चिन्न पर्यो क्या प्रभुलाई। हेर्नु, सन्तानलाई चिन्नु, हजुरले प्रार्थना पनि गरिदिनुहोस् नानी। सबै भएर सबै बाबु नानीहरूले पनि प्रार्थना गरिदिनुहुन्छ होइन। प्रभुलाई चिनुन्, जानुन्, बुझुन्। दुईवटा छोरीको त चिनिसके होइन, आउँछन्, ऊ पनि सन्चो हुँदै हुँदै आइछिन्। अनि
अहिले त्यसो प्रवेशलाई पाएपछि आनन्द शान्ति,
आनन्द शान्ति सबै परिवारै आयो होइन, छोराहरू पनि आए होइन, अझै एउटा छोरा आउन छ, अरू सबै आए होइन। सबैले जानुस् बुझोस् भनेर मैले प्रभुसित यही प्रार्थना गर्छु नानी। हजुरलाई पनि धेरै धेरै धन्यवाद। यसो बोल्ने मौका दिनुभयो होइन, समय पनि छैन होइन, कुनै समय।
हुन्छ आमा, हुन्छ, हजुरलाई धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद है बाबु नानीलाई मैले सधैँ हेर्थेँ क्या उपाधिहरू।
जय मसीह। हजुर,
अब अन्त अन्त देख्न पाइयो हजुरलाई, यहीँ प्रकाश देख्न पायो, म बेसरी खुसी छु।
धन्यवाद,
हजुरलाई धन्यवाद छ। आशीर्वाद प्रभुले प्रशस्त दिएर संसारलाई सुनाउँदै संसारको उ गर्नु होला प्रभु। यही म जान्दिनँ कि भन्नु त नानी, यही।
धेरै धन्यवाद। जय मसीह।
धन्यवाद।